के तपाई सोच्नुहुन्छ भगवान अमर हुनुहुन्छ? के तपाई विश्वास गर्नुहुन्छ देवताहरू कहिले मर्नुहुन्न? तर यदि म तपाईलाई भनौँ कि हाम्रा धेरै देवताहरूले आफ्नो शरीर त्याग्नु भएको छ, हाम्रा पूज्य भगवानहरू यस संसारबाट देह त्याग गर्नुभएको छ, त तपाई विश्वास गर्नुहुन्छ? आज हामी एउटा यस्तो सत्यमा पुग्न लागेका छौं जुन धेरै मानिसहरू जान्न चाहँदैनन्, जुन धेरै धार्मिक गुरुहरू बोल्न डराउनुहुन्छ, तर जुन हाम्रा पुराणहरू र वेदहरूमा स्पष्ट रूपमा लेखिएको छ। भगवान श्रीराम देह त्याग गर्नुभयो, भगवान श्री कृष्ण शरीर त्याग्नुभयो, भगवान शिवले पनि आफ्नो साकार रूप विलीन गर्नुभएको थियो। त यदि सबै देवताहरूले आफ्नो शरीर छोड्नुभयो भने हामी अहिले किन पूजा गर्दैछौं? के उहाँहरू अझै जीवित हुनुहुन्छ? यदि हुनुहुन्छ भने कसरी? र सबैभन्दा महत्वपूर्ण प्रश्न, के हामी उहाँहरूलाई भेट्न सक्छौं? आज यी सबै प्रश्नको जवाफ हामी खोज्दैछौं र म तपाईलाई वाचा गर्छु, यो भिडियो अन्त्यसम्म हेर्नु भएपछि तपाईको भगवानप्रतिको सम्पूर्ण दृष्टिकोण परिवर्तन हुनेछ। अहिले नै सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बजाउनुहोस्, किनभने यस्तो गहिरो ज्ञान तपाईले कहिल्यै सुन्नुभएको
छैन। नमस्कार दर्शक साथीहरू, भगवान कथा नेपालमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी एउटा अत्यन्तै संवेदनशील र गहिरो विषयमा कुरा गर्न लागेका छौं, जुन धेरै मानिसहरूलाई अलमलमा पार्छ, धेरैलाई रिसाउँछ र धेरैलाई आफ्नो विश्वासमा प्रश्न उठाउन बाध्य पार्छ। तर सत्य सत्य नै हो, चाहे त्यो कति कडबो किन नहोस्। र जब हामी शास्त्रहरूबाट सत्य खोज्छौं, जब हामी पुराणहरूबाट प्रमाण ल्याउँछौं, तब त्यो सत्यलाई स्वीकार गर्नुपर्छ। त्यसैले यो भिडियोमा म तपाईलाई कुनै आफ्नो राय भन्दिनँ, म तपाईलाई कुनै नयाँ सिद्धान्त भन्दिनँ। म केवल त्यो कुरा बताउँछु जुन हाम्रा पुराणहरूमा लेखिएको छ, जुन हाम्रा ऋषिहरूले बताउनु भएको छ, जुन हाम्रो सनातन धर्मको मूल शिक्षा हो। यो भिडियो तीन भागमा विभाजित छ। पहिलो भागमा हामी जान्नेछौँ कुन कुन देवताहरूले आफ्नो शरीर त्याग्नु भएको छ र कसरी त्याग्नुभयो। दोस्रो भागमा हामी बुझ्नेछौँ यदि देवताहरूले शरीर त्याग्नुभयो भने अहिले हामी किन पूजा गर्दैछौँ र के उहाँहरू अझै जीवित हुनुहुन्छ। तेस्रो भागमा हामी जान्नेछौँ कसरी हामी उहाँहरूलाई भेट्न सक्छौँ र यो सबैभन्दा रोमाञ्चक भाग हुनेछ। तर यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, बीचमा
नछाड्नुहोस्, किनभने अन्त्यमा म तपाईलाई एउटा गोप्य विधि बताउनेछु जसबाट तपाई आफ्नो इष्ट देवतालाई साक्षात् दर्शन गर्न सक्नुहुन्छ। कमेन्टमा हर हर महादेव लेख्नुहोस् यदि तपाई यो सम्पूर्ण सत्य जान्न तयार हुनुहुन्छ भने। अब सुरु गरौँ पहिलो प्रश्नबाट। के हिन्दू देवताहरूले साँच्चै आफ्नो शरीर त्याग्नुभयो? र यो प्रश्न सुन्दा धेरै मानिसहरू रिसाउनेछन्। धेरैले भन्नेछन् यो निन्दा हो, यो अपमान हो, देवताहरू कहिल्यै मर्नुहुन्न, उहाँहरू अमर हुनुहुन्छ। तर पर्खनुहोस्, शास्त्रहरू के आज्ञा गर्नुहुन्छ हामी त्यो सुनौ। पहिले भगवान श्री रामको देहत्यागको कुरा गरौँ। श्री राम जो अयोध्याका राजा हुनुहुन्थ्यो, जो मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, जसले 14 वर्ष वनवासमा बिताउनुभयो, रावणको वध गर्नुभयो, सीता स्वयंवरमा धनुष भाँच्नुभयो, अयोध्या फर्केर 11,000 वर्षसम्म शासन गर्नुभयो। तर वाल्मीकि रामायणमा उत्तरकाण्डमा स्पष्ट रूपमा लेखिएको छ कि श्रीराम अन्ततः सरयू नदीमा जल समाधि लिनुभयो, अर्थात् उहाँले पानीमा प्रवेश गरेर आफ्नो शरीर त्याग्नुभयो। यो घटना कसरी भयो सुन्नुहोस् ध्यानपूर्वक। एक दिन काल अर्थात् समय स्वयं एक वृद्ध ब्राह्मणको भेषमा
राम कहाँ आउनुभयो र भन्नुभयो, हे प्रभु, मलाई तपाईसँग एकान्तमा कुरा गर्नुपर्छ र यो कुरा कसैले सुन्नु हुँदैन। श्रीराम सहमत हुनुभयो र लक्ष्मणजीलाई ढोकामा पहरा दिन लगाउनुभयो र आज्ञा गर्नुभयो, जो कोही यो कुराकानी सुन्नुहुन्छ वा बीचमा आउनुहुन्छ त्यसलाई मृत्युदण्ड दिइनेछ। काल देवताले श्रीरामलाई बताउनुभयो, तपाईको पृथ्वीमा रहने समय समाप्त भयो, अब तपाईले वैकुण्ठ फर्कनुपर्छ। ब्रह्माजीको आदेश छ, तपाईले आफ्नो अवतारको उद्देश्य पूरा गर्नुभयो, अब यहाँ रहने आवश्यकता छैन। त्यसै बेला दुर्वासा ऋषि क्रोधित भएर महलमा पस्नुभयो र भन्नुभयो, म श्रीरामसँग तुरुन्तै कुरा गर्नुपर्छ। लक्ष्मणजीले रोक्न खोज्नुभयो, तर दुर्वासा ऋषिले धम्की दिनुभयो, यदि तिमीले मलाई रोक्यौ भने म अयोध्या नै श्राप दिएर नष्ट गर्नेछु। लक्ष्मणजी अलमलमा पर्नुभयो। एकातर्फ श्रीरामको आदेश थियो, अर्कातर्फ सम्पूर्ण अयोध्याको विनाश। उनले सोच्नुभयो, म एक्लै मर्दा राम्रो हुन्छ, सम्पूर्ण राज्य नष्ट हुनुभन्दा। त्यसैले उनले दुर्वासा ऋषिलाई भित्र जान दिनुभयो। यसबाट श्रीरामको एकान्त कुराकानी भङ्ग भयो र श्रीरामलाई आफ्नै शब्द निभाउनु पर्यो। श्रीरामले अत्यन्तै दुखी भएर लक्ष्मणजीलाई त्याग्नुपर्ने निर्णय गर्नुभयो, किनभने मृत्युदण्ड दिन उहाँले आदेश दिनुभएको थियो।
लक्ष्मणजीले भन्नुभयो, दाजु मलाई मार्नुहोस्, म तयार छु। तर श्रीराम भन्नुभयो, त्याग र मृत्युदण्ड एकै हो, किनभने तिम्रो लागि मबाट अलग हुनु नै मृत्यु हो। लक्ष्मणजीले अन्तिम प्रणाम गर्नुभयो र सरयू नदीमा जानुभएर जल समाधि लिनुभयो। यो सुनेर श्रीराम धेरै दुखी हुनुभयो र निर्णय गर्नुभयो, अब मेरो पनि यहाँ रहने समय समाप्त भयो। उहाँले आफ्ना सबै दायित्व पूरा गर्नुभयो, भरतलाई राज्य दिनुभयो र एक दिन आफ्ना सबै दाजुभाइहरू, अनुयायीहरू र प्रजाहरूलाई साथमा लिनुभएर सरयू नदीतिर हिँड्नुभयो। सबैले बुझे यो अन्तिम यात्रा हो। नदीको किनारमा पुग्नु भएर श्रीराम पानीमा प्रवेश गर्नुभयो र जल समाधि लिनुभयो। वाल्मीकि रामायणमा भनिएको छ, त्यो क्षणमा आकाशबाट दिव्य प्रकाश आयो र श्रीराम आफ्नो भगवान विष्णु रूपमा वैकुण्ठ गमन गर्नुभयो। यो थियो भगवान श्रीरामको देहत्याग, तर यो मृत्यु होइन, त्यागको परम उदाहरण हो, शरीर छोड्नु र आत्मालाई मुक्त गर्नु। अब भगवान श्री कृष्णको देहत्यागको कुरा गरौँ, जुन अझै दुखद र रहस्यमय छ। भगवान श्री कृष्ण, जो महाभारतका सूत्रधार
हुनुहुन्थ्यो, जसले अर्जुनलाई भगवद् गीताको ज्ञान प्रदान गर्नुभयो, जो द्वारका सहरको स्थापना गर्नुभयो, जसले आफ्नो जीवनमा असंख्य चमत्कार गर्नुभयो, उहाँको देहत्याग एक साधारण शिकारीको हातबाट भयो। यो सुन्दा अचम्म लाग्छ, होइन? तर यो सत्य हो र यो महाभारत तथा भागवत पुराणमा स्पष्ट रूपमा वर्णन गरिएको छ। कथा यसरी छ। महाभारतको युद्ध समाप्त भएको छ। कौरवहरू नष्ट भए, पाण्डवहरू विजयी भए, तर गान्धारी अत्यन्तै दुखी छिन्, किनभने उनका सबै 100 छोराहरू युद्धमा मारिए। उनले भगवान श्रीकृष्णलाई दोष दिइन्, किनभने कृष्ण चाहनुभएको भए यो युद्ध रोक्न सक्नुहुन्थ्यो। क्रोधमा आएर गान्धारीले भगवान श्रीकृष्णलाई श्राप दिइन्, हे कृष्ण, जसरी तपाईले मेरो सम्पूर्ण कुल नष्ट गर्नुभयो, त्यसरी नै तपाईको यदुवंश पनि नष्ट होस् र तपाईको देहान्त पनि सामान्य मानिस जस्तै होस्, कुनै वीरताको साथ नभएर साधारण तरिकाले होस्। भगवान श्रीकृष्णले यो श्राप मुस्कुराएर स्वीकार गर्नुभयो, किनभने उहाँलाई थाहा थियो समय आइसकेको छ। केही वर्षपछि यदुवंशमा गृहयुद्ध भयो र सबै नष्ट भए। भगवान श्रीकृष्ण एक्लै हुनुभयो र उनी जंगलमा जानुभयो। एउटा पीपलको रुखमुनि ध्यानमा बस्नुभयो।
जरा नामको शिकारी आयो, जसलाई टाढाबाट भगवान श्रीकृष्णको खुट्टा हिरनको कान जस्तो देखियो र उसले वाण हान्यो। बाण भगवान श्रीकृष्णको खुट्टाको तलुवामा लाग्यो र भगवान श्रीकृष्णले आफ्नो शरीर त्याग्ने निर्णय गर्नुभयो। जरा नजिक आएर बुझ्यो कि उसले गल्ती गर्यो र रुन थाल्यो, तर भगवान श्रीकृष्णले उसलाई सान्त्वना दिनुभयो र भन्नुभयो, यो मेरो समय थियो, तिम्रो गल्ती होइन। भागवत पुराणमा भनिएको छ, भगवान श्रीकृष्णले आफ्नो योग शक्तिबाट आफ्नो प्राण त्याग्नुभयो र दिव्य रूपमा वैकुण्ठ गमन गर्नुभयो, तर शरीर धरतीमा नै रह्यो र त्यसलाई अन्त्येष्टि गरियो। यो घटना प्रभास क्षेत्र गुजरातमा भएको थियो, जहाँ आजकल बेतद्वारका छ। अब यहाँ एउटा रोचक कुरा छ। जरा नामको त्यो शिकारी को थियो? कुनै पुराणमा भनिएको छ यो बाली थियो, जसको पुनर्जन्म भएको थियो। रामावतारमा भगवान श्रीरामले बालीलाई पछाडिबाट वाण हानेर मार्नु भएको थियो। अब कृष्णावतारमा त्यो कर्मको फल बाँकी थियो, त्यसैले जरा रूपमा आएर बालीले भगवान श्रीकृष्णलाई वाण हानेको छ। यो कर्मको चक्र हो, जसबाट कोही बच्नुहुन्न, अवतारहरू पनि होइनन्। अब भगवान शिवको देहत्यागको कुरा गरौँ र यहाँ अलि सावधान रहनुहोस्,
किनभने यो धेरै गहिरो र जटिल विषय हो। प्रश्न, के भगवान शिव मर्न सक्नुहुन्छ कि भगवान शिव अमर हुनुहुन्छ? जवाफ, दुवै सही छ। कसरी बुझौं? शिवपुराणमा भनिएको छ, भगवान शिवको तीन रूप छ। पहिलो, निर्गुण निराकार ब्रह्मस्वरूप, जो कहिल्यै जन्मनुहुन्न र कहिल्यै मर्नुहुन्न, यो सदाशिव हो। दोस्रो, सगुण साकार रूप, जुन सृष्टिका लागि प्रकट हुनुहुन्छ, यो रुद्र हो। तेस्रो, अवतार रूप, जुन विशेष कार्यको लागि लिइन्छ। निर्गुण शिव कहिल्यै मर्नुहुन्न, किनभने त्यो अस्तित्वको आधार हो, त्यो चेतना मात्र हो। तर साकार शिवको पनि कथा छ, जहाँ उनी शरीर त्याग्नुहुन्छ। एउटा कथा छ शिवपुराणमा, एकपटक भगवान शिवले वीरभद्र रूप धारण गर्नुभयो र दक्ष यज्ञको विनाश गर्नुभयो। त्यसपछि उहाँ शान्त हुनुभयो र फेरि कैलाश फर्कनुभयो।
अर्को कथामा जब सती माताले आफ्नो पिताको यज्ञमा अपमानित भएर योगाग्निद्वारा आफूलाई जलाउनुभयो, त्यो समय भगवान शिवको त्यो रूप पनि गहिरो वेदनामा डुब्नुभयो। शास्त्रहरूले आज्ञा गर्नुहुन्छ, जब प्रलय हुन्छ, सम्पूर्ण सृष्टि नष्ट हुन्छ, तब भगवान शिवको साकार रूप पनि विलीन हुन्छ र केवल निर्गुण ब्रह्म बाँकी रहन्छ। तर यहाँ अर्को गहिरो सत्य छ। त्रिमूर्ति ब्रह्मा,
विष्णु, महेश तीनैजना अलग अलग होइनन्। यो एउटै परमात्माका तीन रूप हुनुहुन्छ। ब्रह्माजी सृष्टिकर्ता हुनुहुन्छ, भगवान विष्णु पालनकर्ता हुनुहुन्छ, भगवान शिव संहारकर्ता हुनुहुन्छ। तर तीनैजना एक हुनुहुन्छ। जसरी पानीलाई बरफ बनाउन सकिन्छ, बाफ बनाउन सकिन्छ, तर तीनै पानी नै हुन्। त्यसरी नै ब्रह्मा एउटै हो, तर रूप तीन हो। अब ब्रह्माजीको आयु सीमाको कुरा गरौँ। सृष्टिकर्ता ब्रह्माजी जो चार मुख भएका हुनुहुन्छ, जसले सम्पूर्ण सृष्टिको निर्माण गर्नुभयो। ब्रह्म वैवर्त पुराणमा भनिएको छ, ब्रह्माजीको आयु 100 ब्रह्मवर्ष हुन्छ र एक ब्रह्मवर्ष बराबर हुन्छ मानव गणनाको 361 खर्ब 40 अर्ब वर्ष। अहिले जो ब्रह्माजी हुनुहुन्छ उहाँको उमेर 50 ब्रह्मवर्ष भइसकेको छ, अर्थात् उहाँको आधा आयु बितिसकेको छ। र जब 100 ब्रह्मवर्ष पूरा हुन्छ, यो ब्रह्माजी देह त्याग गर्नुहुनेछ र नयाँ ब्रह्माजीको जन्म हुनेछ। यसको अर्थ सृष्टिकर्ता पनि आफ्नो शरीर छोड्नुहुन्छ र फेरि नयाँ सृष्टिकर्ता आउनुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा हनुमानजीको कुरा गरौँ, किनभने हनुमानजीलाई अमर भनिन्छ, चिरञ्जीवी भनिन्छ। 7 चिरञ्जीवीहरूमा एक जो अझै पृथ्वीमा जीवित
हुनुहुन्छ भनिन्छ। हनुमान चालिसामा लेखिएको छ, युग सहस्र योजन परभानु। हनुमानजी सूर्यसम्म उड्नुभयो। त्यसपछि उहाँलाई अमरत्वको वरदान मिल्यो। विभिन्न देवताहरूले हनुमानजीलाई विभिन्न वरदान प्रदान गर्नुभयो। ब्रह्माजीले प्रदान गर्नुभयो, तपाई युद्धमा कहिल्यै मर्नुहुने छैन। इन्द्रदेवले प्रदान गर्नुभयो, तपाईको शरीर वज्र जस्तै बलियो हुनेछ। सूर्यदेवले प्रदान गर्नुभयो, तपाईलाई योग शक्ति र ज्ञान रहनेछ। शनिदेवले प्रदान गर्नुभयो, म तपाईलाई कहिल्यै पीडा दिने छैन। र भगवान श्रीरामले प्रदान गर्नुभयो सबैभन्दा महत्त्वपूर्ण वरदान, तपाई जबसम्म मेरो कथा पृथ्वीमा छ तबसम्म जीवित रहनुहुनेछ। त्यसैले हनुमानजी अझै जीवित हुनुहुन्छ भनिन्छ, तर कहाँ कसैलाई थाहा छैन। केहीले भन्छन् हिमालयमा, केहीले भन्छन् दक्षिण भारतको पहाडहरूमा, केहीले भन्छन् उहाँ अदृश्य रूपमा भगवान श्रीरामको भक्तहरूको सेवामा हुनुहुन्छ। तर यहाँ एउटा गहिरो कुरा बुझ्नुहोस्, हनुमानजी चिरञ्जीवी हुनु भनेको उहाँको शरीर नाश हुँदैन भन्ने होइन। यसको अर्थ हो उहाँको चेतना सधैँ रहन्छ। जब एउटा शरीर पुरानो हुन्छ, उहाँ अर्को शरीर धारण गर्नुहुन्छ र त्यसरी नै उहाँ जीवित रहनुहुन्छ। अब हामी
दोस्रो भागमा आउँछौँ। यदि सबै देवताहरूले आफ्नो शरीर त्याग्नुभयो भने अहिले हामी किन पूजा गर्दैछौँ? यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ र यसको जवाफ बुझेपछि तपाईको सम्पूर्ण आस्था नै बदलिनेछ। यो बुझ्नको लागि पहिले हामीले बुझ्नुपर्छ शरीर र आत्माको भेद भनेको के हो। कठोपनिषदमा यमराजले नचिकेतालाई बताउनुहुन्छ, शरीर नाशवान छ तर आत्मा अविनाशी छ। शरीर जन्म र मृत्युको चक्रमा फस्छ तर आत्मा कहिल्यै जन्मिनुहुन्न र कहिल्यै मर्नुहुन्न। भगवद्गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिनुभयो, न जायते म्रियते वा कदाचिन। आत्मा न त जन्मनुहुन्छ न मर्नुहुन्न। वासांसि जीर्णानि यथा विहाय। जसरी मानिसले पुराना लुगा त्यागेर नयाँ लुगा पहिर्छ, त्यसरी नै आत्माले पुराना शरीर त्यागेर नयाँ शरीर धारण गर्नुहुन्छ। जब हामी भगवान श्रीराम देहत्याग गर्नुभयो भन्छौँ, त्यसको अर्थ श्रीरामको शरीर नष्ट भयो, तर श्रीरामको आत्मा अर्थात् विष्णु तत्व कहिल्यै नष्ट भएन। त्यो सधैँ छ, सधैँ रहनेछ। जब हामी भगवान श्रीकृष्ण देहत्याग गर्नुभयो भन्छौँ, त्यसको अर्थ कृष्णको त्यो विशेष शरीर समाप्त भयो, तर कृष्ण तत्व अर्थात् विष्णु चेतना कहिल्यै समाप्त भएन, त्यो अझै छ। जब
हामी भगवान शिवको देह त्यागको कुरा गर्छौं, त्यसको अर्थ साकार शिवरूप विलीन भयो, तर निर्गुण शिवतत्व सधैँ विद्यमान छ। त यहाँ एउटा महत्त्वपूर्ण सत्य छ। हामी शरीरको पूजा गर्दैनौं, हामी तत्त्वको पूजा गर्दछौं, हामी चेतनाको पूजा गर्दछौं। जब तपाई भगवान श्रीरामको मूर्ति अगाडि बस्नुहुन्छ, तपाई त्यो मूर्तिको पूजा गरिरहनु भएको हुन्न हुन्छ।
तपाई त्यो राम तत्त्वको पूजा गरिरहनु भएको हुन्छ जुन सधैँ जीवित छ, जुन सर्वत्र छ, जुन तपाईभित्र पनि छ। जब तपाई भगवान श्री कृष्णको पूजा गर्नुहुन्छ, तपाई त्यो कृष्ण चेतनाको पूजा गर्नुहुन्छ जुन प्रेम हो, जुन ज्ञान हो, जुन भक्ति हो। जब तपाई भगवान शिवको पूजा गर्नुहुन्छ, तपाई त्यो शिव तत्त्वको पूजा गर्नुहुन्छ जुन शुद्ध चेतना हो, जुन संहारक शक्ति हो, जुन योग हो। अब प्रश्न उठ्छ, यदि तत्त्व जीवित छ भने के उहाँहरू अझै सक्रिय रूपमा हामीलाई सहायता गर्नुहुन्छ? के उहाँहरू हाम्रो प्रार्थना सुन्नुहुन्छ? के उहाँहरू हामीलाई आशीर्वाद दिनुहुन्छ? र जवाफ हो, निश्चित रूपमा हो। ब्रह्माण्डमा चेतना कहिल्यै नष्ट हुँदैन, यो केवल रूप परिवर्तन गर्नुहुन्छ। भगवान श्री राम र भगवान श्री कृष्णले आफ्नो मानव शरीर त्याग्नुभयो, तर
उहाँहरूको दिव्य चेतना वैकुण्ठमा छ, जुन एउटा उच्च आयाम हो, जुन हाम्रो भौतिक आँखाले देख्न सक्दैन, तर जुन ध्यान र भक्तिबाट अनुभव गर्न सकिन्छ। भगवान शिव कैलाशमा हुनुहुन्छ, तर त्यो भौतिक कैलाश होइन, यो सूक्ष्म कैलाश हो, जुन उच्च चेतनाको स्थिति हो। वेदान्त दर्शनमा भनिएको छ, सर्वम खल्विदम ब्रह्म, यो सम्पूर्ण जगत ब्रह्म मात्र हो। देवताहरू त्यो ब्रह्मका विभिन्न अभिव्यक्ति हुनुहुन्छ। उहाँहरू सर्वत्र छन्, उहाँहरू तपाईभित्र पनि छन्। जब तपाई साँचो भक्तिभावले प्रार्थना गर्नुहुन्छ, उहाँहरू तुरुन्तै सुन्नुहुन्छ। जब तपाई शुद्ध हृदयले पुकार्नुहुन्छ, उहाँहरू तुरुन्तै उत्तर दिनुहुन्छ। तर कसरी उहाँहरूले सुन्नुहुन्छ, यो बुझ्नुहोस्। उहाँहरू कान होइन, उहाँहरू चेतना हुनुहुन्छ। उहाँहरूले तपाईको शब्द सुन्नुहुन्न, उहाँहरूले तपाईको भावना सुन्नुहुन्छ। उहाँहरूले तपाईको मनको कम्पन महसुस गर्नुहुन्छ। जब तपाई साँचो श्रद्धा भक्तिका साथ भगवान श्री रामलाई पुकार्नुहुन्छ, त्यो कम्पन वैकुण्ठसम्म पुग्छ र उहाँ जवाफ दिनुहुन्छ। सूक्ष्म रूपमा तपाईको जीवनमा घटनाहरू व्यवस्थित गरेर, तपाईको मनमा विचार राखेर, तपाईलाई सही दिशा देखाएर। हामीले सोचेको जस्तो भौतिक रूपमा आएर होइन, तर सूक्ष्म रूपमा अदृश्य तरिकाले। अब सबैभन्दा रोमाञ्चक भाग आउँछ, तेस्रो भाग। कसरी हामी देवताहरूलाई भेट्न सक्छौं? के साँच्ची हामी उहाँहरूलाई प्रत्यक्ष दर्शन गर्न सक्छौं? र जवाफ हो, निश्चित रूपमा हो, तर सजिलो छैन। लाइक बटन थिच्नुहोस् यदि तपाई यो गोप्य विधि जान्न चाहनुहुन्छ भने। हाम्रा पुराणहरूमा असंख्य कथाहरू छन् जहाँ साधारण मानिसहरूले भगवानको प्रत्यक्ष दर्शन पाएका छन्। प्रहलादले भगवान नरसिंहको दर्शन पाए, ध्रुवले भगवान विष्णुको दर्शन पाए, मीराबाईले भगवान श्रीकृष्णको दर्शन पाइन्, रामकृष्ण परमहंसले माता कालीको दर्शन पाउनुभयो, तुलसीदासजीले भगवान श्रीरामको दर्शन पाउनुभयो। यी सबै काल्पनिक कथाहरू होइनन्, यी ऐतिहासिक सत्यहरू हुन् र यदि उनीहरूले दर्शन पाउन सक्नुभयो भने तपाई पनि पाउन सक्नुहुन्छ। तर केही शर्तहरू छन्, केही नियमहरू छन् जुन तपाईले पालन गर्नुपर्छ। पहिलो शर्त, शुद्ध भक्ति। भगवानलाई भेट्नको लागि सबैभन्दा पहिले चाहिन्छ निस्वार्थ शुद्ध भक्ति। तपाईले भगवानलाई पैसाको लागि, पदको लागि, शक्तिको लागि चाहनु हुँदैन। तपाईले भगवानलाई केवल भगवानको लागि चाहनुपर्छ। प्रहलादले भगवानलाई के
माग्नु भएन। उनले भन्नुभयो, म तपाईलाई केही चाहन्न, म तपाईलाई मात्र चाहन्छु। यो हो शुद्ध भक्ति। दोस्रो शर्त तपस्या, कठोर तपस्या। ध्रुवले 5 वर्षको उमेरमा जंगलमा गएर तपस्या गर्नुभयो। महिनौसम्म बिना खाएको, बिना पानी पिएको, केवल एक खुट्टामा उभिएर भगवानको नाम जप गर्नुभयो। यो हो तपस्या। तपाईले आफ्नो शरीरलाई वशमा गर्नुपर्छ, आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ, आफ्नो इन्द्रियहरूलाई जित्नुपर्छ। तेस्रो शर्त एकाग्रता। केवल एउटै देवतामा ध्यान केन्द्रित गर्नुहोस्। यदि तपाई आज श्रीरामको पूजा गर्नुहुन्छ, भोलि कृष्णको, पर्सि शिवको, यसरी फेरफार गरिरहनु हुँदैन। एउटा मात्र इष्टदेव छान्नुहोस् र आजीवन उहाँको मात्र पूजा गर्नुहोस्। चौथो शर्त निरन्तरता। एक दिन पूजा गरेर भगवानको दर्शन पाइँदैन। यो वर्षौंको साधना हो, दशकौंको तपस्या हो। तुलसीदासजीले 12 वर्षसम्म काशीमा बसेर भगवान श्रीरामको नाम जप गर्नुभयो, तब भगवान श्रीरामले दर्शन दिनुभयो। यो हो निरन्तरता। पाँचौं शर्त समर्पण, पूर्ण आत्मसमर्पण। तपाईले आफ्नो अहंकार छोड्नुपर्छ। तपाईले सोच्न छोड्नुपर्छ, म कर्ता हुँ। तपाईले बुझ्नुपर्छ, सबै उहाँको इच्छा हो, म केवल निमित्त मात्र हुँ।
यो समर्पण
हो। अब म तपाईलाई एउटा व्यावहारिक विधि बताउँछु जुन तपाईं आजदेखि नै सुरु गर्न सक्नुहुन्छ। यो विधि पञ्च उपासना विधि भनिन्छ। पहिलो चरण, आफ्नो इष्टदेव छान्नुहोस्। को तपाईलाई सबैभन्दा बढी आकर्षित गर्नुहुन्छ? श्री राम, श्री कृष्ण, भगवान शिव, माता दुर्गा, हनुमानजी, कोही पनि, तर एक मात्र छान्नुहोस्। दोस्रो चरण, उहाँको एउटा मूर्ति वा तस्बिर आफ्नो घरमा राख्नुहोस्। एउटा सानो पूजास्थल बनाउनुहोस्। प्रतिदिन त्यहाँ दियो बाल्नुहोस्, फूल चढाउनुहोस्। तेस्रो चरण, प्रतिदिन ब्रह्म मुहूर्तमा अर्थात् बिहान 4 बजेदेखि 6 बजेसम्म उठ्नुहोस्, नुहाउनुहोस्, स्वच्छ वस्त्र पहिर्नुहोस्, पूजास्थलमा बस्नुहोस्। चौथो चरण, आफ्नो इष्ट देवताको एउटा मन्त्र छान्नुहोस्। यदि श्री राम भने ओम श्री रामाय नमः, यदि श्री कृष्ण भने ओम नमो भगवते वासुदेवाय, यदि भगवान शिव भने ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जप गर्नुहोस्, माला प्रयोग गर्नुहोस्। पाँचौं चरण, जप गरिसकेपछि 10 मिनेट मौन ध्यानमा बस्नुहोस्। आँखा बन्द गर्नुहोस् र आफ्नो इष्ट देवताको रूप मनमा कल्पना गर्नुहोस्। उहाँलाई आफ्नो सामु उभिएको महसुस गर्नुहोस्। उहाँसँग कुरा गर्नुहोस्। मनमा नै आफ्ना सबै
समस्याहरू साझा गर्नुहोस्। छैठौं चरण, यो प्रक्रिया कम्तीमा 40 दिनसम्म निरन्तर गर्नुहोस्। एक दिन पनि बिर्सनु हुँदैन। 40 दिनपछि तपाईं केही परिवर्तन महसुस गर्न थाल्नुहुनेछ। तपाईंको मनमा शान्ति आउनेछ। तपाईंको जीवनमा सकारात्मक परिवर्तनहरू हुन थाल्नेछ। सातौं चरण, 6 महिनापछि यो साधना बढाउनुहोस्। मन्त्र जप बढाउनुहोस्। 108बाट 500, 1000। ध्यान समय बढाउनुहोस्। 10 मिनेटबाट 30 मिनेट, 1 घण्टा। आठौं चरण, एक वर्षपछि यदि तपाईं सम्भव हुनुहुन्छ भने एकपटक एकान्त रिट्रिट गर्नुहोस्। कुनै मन्दिर वा पवित्र स्थानमा जानुहोस्। 7 दिन त्यहाँ बस्नुहोस् र केवल पूजा, जप र ध्यानमा समय बिताउनुहोस्। नवौं चरण, आहारमा सुधार गर्नुहोस्। यदि तपाईं मांसाहारी हुनुहुन्छ भने शाकाहारी बन्नुहोस्। शाकाहारी हुनुहुन्छ भने सात्विक भोजन गर्नुहोस्। दशौं चरण, सबैभन्दा महत्त्वपूर्ण, धैर्य राख्नुहोस्। भगवान आउनुहुनेछ, तर उहाँको समयमा, तपाईंको समयमा होइन। कसैलाई 1 वर्ष लाग्छ, कसैलाई 5 वर्ष, कसैलाई 20 वर्ष, तर उहाँ आउनुहुनेछ, पक्कै आउनुहुनेछ, किनभने उहाँले वाचा गर्नुभएको छ। भगवद्गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, ये यथा माम प्रपद्यन्ते तांस तथैव
भजाम्यहम्। जसरी मानिसहरू मलाई खोज्छन्, म पनि त्यसरी नै उनीहरूलाई भेट्छु। अब केही महत्त्वपूर्ण सावधानीहरू। यो साधना गर्दा तपाईले केही कुराहरू त्याग्नुपर्छ। पहिलो, मद्य, मासु र तामसिक खाना पूर्ण रूपमा त्याग्नुहोस्। दोस्रो, झुट, क्रोध, लोभ, काम यी चार शत्रुहरूलाई नियन्त्रण गर्नुहोस्। तेस्रो, निन्दा, चुग्ली र अरूको बुराई गर्नबाट बच्नुहोस्। चौथो, ब्रह्मचर्यको पालन गर्नुहोस्। यदि तपाईं अविवाहित हुनुहुन्छ भने पूर्ण ब्रह्मचर्य, विवाहित हुनुहुन्छ भने नियन्त्रित गृहस्थ जीवन। पाँचौं, दान गर्नुहोस्। आफ्नो आम्दानीको कम्तीमा 10% गरिब र जरुरतमन्दहरूलाई दिनुहोस्। यी सबै पालन गर्नु सजिलो छैन, म जान्दछु, तर यदि तपाईं साँच्चै भगवानलाई भेट्न चाहनुहुन्छ भने यो गर्नुपर्छ। कुनै सजिलो बाटो छैन, कुनै सर्टकट छैन। अब केही मानिसहरूले सोध्नेछन्, के ध्यानबाट मात्र भगवानलाई भेट्न सकिन्छ? के मन्त्र जपबाट मात्र भगवानलाई भेट्न सकिन्छ? र जवाफ हो, सकिन्छ, तर त्यो पनि पूर्ण समर्पणसहित हुनुपर्छ। रामकृष्ण परमहंसले केवल माता कालीको ध्यान गरेर दर्शन पाउनुभयो। मीराबाईले केवल भगवान श्रीकृष्णको प्रेममा डुबेर दर्शन पाइन्। तुलसीदासजीले केवल राम नाम जपेर दर्शन
पाउनुभयो, तर सबैमा एउटा कुरा साझा थियो, पूर्ण समर्पण। तिनीहरूले आफूलाई पूर्ण रूपमा भगवानमा विलीन गरे। तिनीहरू र भगवान बीचमा कुनै अहंकार रहेन। यो हो असली भक्ति। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के यो सबै साँचो हो? के साँच्चै भगवान अवतरण लिनुहुन्छ? के साँच्चै भगवानलाई भेट्न सकिन्छ? र म तपाईलाई सत्य भन्छु, यो तपाईको विश्वासमाथि निर्भर गर्छ। यदि तपाईं विश्वास गर्नुहुन्छ भने तपाईंका लागि यो सत्य हो। यदि तपाईं विश्वास गर्नुहुन्न भने तपाईंका लागि यो मिथ्या हो। विज्ञान भन्छ देवताहरू मानिसको कल्पना हुन्। मनोविज्ञान भन्छ देवताहरू हाम्रो अचेतन मनको प्रतिबिम्ब हुन्। नास्तिकहरू भन्छन् भगवान छैन, यो सबै अन्धविश्वास हो। तर भक्तहरू भन्छन् भगवान छन्, उहाँहरू वास्तविक हुनुहुन्छ र उहाँहरूलाई भेट्न सकिन्छ। कसको कुरा सही छ?
र मेरो जवाफ दुवैको कुरा सही छ। यो दृष्टिकोणको कुरा हो। तपाई कुन लेन्सबाट हेर्नुहुन्छ त्यही तपाईको सत्य हुन्छ। यदि तपाई भौतिक लेन्सबाट हेर्नुहुन्छ भने भगवान देखिँदैन, किनभने भगवान भौतिक होइन, उहाँ आध्यात्मिक हुनुहुन्छ। तर यदि तपाई आध्यात्मिक लेन्सबाट हेर्नुहुन्छ भने सबै ठाउँमा भगवान नै देखिन्छ। हरेक
फूलमा, हरेक रुखमा, हरेक मानिसमा सर्वत्र भगवान नै छन्। अन्त्यमा म तपाईलाई केही भन्न चाहन्छु। भगवान श्री राम, भगवान श्री कृष्ण, भगवान शिव, यी सबै देवताहरूले आफ्नो शरीर त्याग्नुभयो। यो सत्य हो, तर यो अन्त्य होइन, यो सुरुवात हो। शरीर त्यागेर उहाँहरू अझ शक्तिशाली हुनुभयो, अझ व्यापक हुनुभयो, अझ सर्वव्यापी हुनुभयो। जब उहाँहरू शरीरमा हुनुहुन्थ्यो, उहाँहरू एक ठाउँमा मात्र हुन सक्नुहुन्थ्यो, तर अब उहाँहरू सबै ठाउँमा हुनुहुन्छ। जब उहाँहरू शरीरमा हुनुहुन्थ्यो, केही मानिसहरूले मात्र भेट्न सक्नुहुन्थ्यो, तर अब जो कोहीले पनि भेट्न सक्नुहुन्छ, जो साँचो भक्तिभावले पुकार्छ। जब उहाँहरू शरीरमा हुनुहुन्थ्यो, उहाँहरूको सीमा थियो, तर अब उहाँहरूको कुनै सीमा छैन। त्यसैले हामी पूजा गर्छौं, किनभने उहाँहरू जीवित छन्, उहाँहरू हामीसँग छन्, उहाँहरू हामी भित्र छन्। र यदि तपाईं साँच्चै चाहनुहुन्छ भने तपाईं उहाँहरूलाई भेट्न सक्नुहुन्छ, प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ। तर यो आसान छैन, यो कठिन यात्रा हो, लामो यात्रा हो, तर असम्भव छैन। प्रहलादले गर्यो, ध्रुवले गर्यो, मीराबाईले गरिन्, तुलसीदासजीले गर्नुभयो, त तपाईं किन गर्न सक्नुहुन्न? यो भिडियो हेरेकोमा
धन्यवाद। यदि यो भिडियोले तपाईलाई केही सिकायो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र शेयर गर्नुहोस्। कमेन्टमा आफ्नो इष्ट देवताको नाम लेख्नुहोस् र यो प्रतिज्ञा गर्नुहोस्, म आजदेखि भगवानको साधना सुरु गर्नेछु। म भगवानलाई भेट्नेछु। म भगवानको दर्शन पाउनेछु। याद राख्नुहोस्, भगवान तपाईसँग हुनुहुन्छ, सधैँ हुनुहुन्छ। केवल तपाईले उहाँलाई खोज्नुपर्छ, उहाँलाई पुकार्नुपर्छ र उहाँ आउनुहुनेछ, पक्कै आउनुहुनेछ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। जय श्री राम, जय श्री कृष्ण, हर हर महादेव, जय माता दी। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, फेरि भेटौँला अर्को भिडियोमा। तबसम्म भगवानको नाम जप्नुहोस्, भगवानको ध्यान गर्नुहोस् र भगवानसँग जोडिनुहोस्। धन्यवाद।